प्रसाईले किन क्षमा मागेको बयान दियो त त्यसो भए त्यसरी?
कृपा गरेँ। ए, यो कुरा गलत हो है।
तपाईँ त प्रसाईजीसँग।
म हिजो मात्रै पनि भेटेँ, यो समाचार आउने बित्तिकै गएर भेटेँ। मलाई त बयानमा पनि के भन्नुभएको छ भने मैले यो टेस्ट गराएर ल्याएको छु भनेर भन्नुभएको छ। दर्शकवृन्द हेर्नुहोस्, यहाँ केपी ओलीको यस्तो भेटियो भन्ने जुन अडियो सुनिन्छ नि, त्यो अडियो दुर्गा प्रसाईको हो होइन भनेको केपी ओलीलाई पक्राउ गर्नु पर्छ। पक्राउ गरेको कसलाई? दुर्गा प्रसाईलाई। अब यो प्रतिशोध होइन भनेर कसले प्रमाणित गर्न सक्छ? मसँग बहस गरोस् त। रवि लामिछानेकै हालत सबैको हुने हो। यो देशमा नेता भई खानु चाहिँ कानुन नलाग्नु नै। मेरो को छ र छोराछोरी भन्दा पत्याउँछन् मान्छे, पत्याउनेलाई म कन्भिन्स गरिदिन्छु। यसको प्रतितर्क केही छ भने मसँग कसैले बहस गरोस्। क्रान्ति भनेको कहाँ यस्तो हुन्छ? बाबुआमाको क्रिया गरिरहेको मान्छेलाई गएर मासु कोच्याइदिने क्रान्ति हुन्छ। तर नेपालको कुनै सञ्चार माध्यममा देख्नु भएन, यिनीहरू सबै विदेशीबाट सञ्चालित हुन्। पैसा राखेको होइन छैन त भन्नुभएकै छैन नि, हो कि होइन छ कि छैन त प्रहरीले पक्राउ गरेर अनुसन्धान पो गर्नु पर्यो त। त्यत्रो अहिलेसम्मको जति पनि विदेशबाट नेपाललाई अनुदान आएको छ, यिनले त्यही रकममा भ्रष्टाचार गरेर सकेका छन्। भ्रष्टाचार नहुने हो भने नि विदेशबाट अहिलेसम्म कति अनुदान आएको छ हेर्नुहोस् त, कहीँ तपाईँले।